नमस्कारम everyone, I hope you all guys are doing well. आज चाहिँ म ट्रेनबाट यात्रा गर्दैछु हैन। लास्ट टाइम मैले हजुरहरूलाई फ्लाइटबाट ट्राभल गरेको देखाएको थिएँ। आज चाहिँ म ट्रेनबाट यात्रा गर्दैछु हैन। अनि त्यसपछि आज चाहिँ म कोलकाताबाट जोगबनी जाँदैछु। यो चाहिँ कोलकाता टु जोगबनीको ट्रेन हो र मेरो रातिको ट्रेन हो। लाइफ यस्तै रहेछ साथीहरू, कहिले के कहिले के है, त्यस्तै हो। र म चाहिँ आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु, किनभने मैले हर चिजको एक्सपिरियन्स लिएछ कि कति धेरै भाग्यमानी। म घुमी पनि रहन्छु, मेरो काम पनि त्यस्तै हुन्छ, घुमिरहने, र मैले हर चिजमा ट्राभल गर्नुपर्छ, एक्सपिरियन्स हर चिजको है। र यो चाहिँ म आफ्नो ट्रेनभित्र छु। यो मेरो चाहिँ मेरो हुन्छ नि के भन्छ डब्बाभित्र चाहिँ यस्तो छ। अनि म चाहिँ साथीहरू सुतौँ भनेर ट्राई गरेको, रातिको ट्रेन छ है, सुत्नु भनेर कोसिस गर्छु, अह किन सुन्नुहोस् त, के हो के यस्तो यस्तो डिस्टर्ब के त्यो घुरेर घुरेर सुत्नै दिएन के। को हो को नि है, त्यहाँ मेरै ग्रुपमा होला त्यही दुई तिनजना अङ्कलहरू यस्तो डेन्जर घुरिरहेको थिए, रातभरि सुत्नु दिएन कि मलाई त, यति धेरै डिस्टर्ब। म चाहिँ अब बिहान पनि भयो अनि रातभरि सुत्नु पनि पाइएन है। बाहिरको त यो चाहिँ बिहार साइडतिर यति राम्रो छ होइन। म चाहिँ अब यत्तिकै सुत्नु पनि पाएन, मोबाइल हेरेर हेरेर टाइम पास गर्दा गर्दै म चाहिँ यता पनि फारबिसगन्ज पनि आइपुगिसकेँ। चाहिँ फारबिसगन्जको रेलवे स्टेसन हो होइन। यहाँ चाहिँ अब एकछिन रोक्छ होला, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। यो चाहिँ फारबिसगन्जको रेलवे स्टेसन कति ठुलो छ हेर्नुहोस् न, कति राम्रो। म चाहिँ सबै भ्यूहरू हेर्दै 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 रमाइलो गर्दै गर्दै आएँ होइन। कति भाग्यमानी है साथीहरू। म कहिले कहाँ कहिले कहाँ। अनि सबैजना फारबिसगन्जमा उत्रिनु भयो, मेरो सिटको छेउछाउमा बस्नेहरू चाहिँ। म चाहिँ जोगबनी उत्रिनु पर्ने थियो। म चाहिँ एक्लै इन्जोय गर्दै गर्दै सबै हेर्न गइहालेँ है फारबिसगन्जमा। म चाहिँ भिडियो बनाउँदै मस्त आफ्नै तालमा छु क्या, म खुबै इन्जोय गर्छु म ट्राभल चाहिँ, रमाइलो लाग्छ। अब मेरो काम पनि त्यस्तै छ होइन, कहिले कहाँ कहिले कहाँ हुनुपर्छ त्यस्तै हो। अनि रमाइलो छ जे होस्। कति राम्रो भ्यू हेर्दै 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 कति छिटो म अनि जोगबनी पनि आइसक्छु, थाहै हुँदैन क्या कति छिटो। सुत्नु त पाइनँ, अनुहार हेर्नु कस्तो बिरामी जस्तो देखिरहेछ, सुत्नु त पाइनँ। रातभरि घुरेर घुरेर यस्तो डिस्टर्ब भएको थियो क्या, यस्तो पऱ्यो भने चाहिँ साह्रै टेन्सन हुन्छ है साथीहरू। अब के गर्ने, छानेर पाइँदैन है, अब उसलाई अर्को ठाउँ जा भन्नु पनि सकिँदैन, एडजस्ट गर्नुपर्छ। रातभरि सुतेर अब निन्द्रा पुगेन, सुत्नु पनि पाइएन। यो चाहिँ नि ट्रेन हेर्नुहोस् न, अर्को ट्रेन रहेछ, कहाँ जाने हो थाहा छैन। कति लामो ट्रेन है। पहिला पहिला सानोमा चाहिँ हुन्छ नि कस्तो चाहिँ हुन्छ होला जस्तो लाग्ने कि, टिभीमा मात्रै देखिएको थियो नि त, हाम्रो नेपालमा त छैन ट्रेन, अनि कस्तो चाहिँ हुन्छ होला भन्ने कस्तो एक्साइटेड भएको थियो है। तर यस्तो हुँदो रहेछ, ठुलो भएपछि ट्राभल गर्नु परिरहेछ। फाइनल्ली म चाहिँ जोगबनी पुगेँ। जोगबनी पुगेर चाहिँ जोगबनी रेलवे स्टेसन हो। अब आफूलाई लिन आउने त कोही पनि छैन हेर्नु साथीहरू, आफू त एक्लै होइन। यसो लिन आउने मान्छे भए कस्तो खुसी हुन्थ्यो, अब एक्लै हिँड्नुपर्छ। म चाहिँ जोगबनी कटेर पनि विराटनगरमा बसमा बसिसकेँ। अब म चाहिँ विराटनगरबाट निस्केर होइन बसमै छु अब चाहिँ विराटनगरमा, अनि निस्किँदैछु विराटनगरबाट बसमा। त्यसपछि म इटहरी पुग्छु, हाम्रो इटहरी सहर हेर्नुहोस् न कति राम्रो। आफ्नो ठाउँ आएपछि त अर्कै फिल हुने के, जस्तो सुकै होस् होइन, तर आफ्नो ठाउँ भनेको आफ्नै हुन्छ। म चाहिँ इटहरी कटेर बाँसबारी चोकमा उत्रिन्छु, बाँसबारी चोकमा उत्रिन्छु। त्यसपछि चोकबाट हिँड्दै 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 त्यहाँदेखि 2 मिनट लाग्छ नि त, अनि हिँड्दै हिँड्दै आफ्नै भिडियो बनाउँदै होइन, आफ्नो सहारा चाहिँ यो क्या साथी, कहिले नछोड्ने साथी यही हो। फाइनली गाइज म चाहिँ घर आइपुगेँ, फेरि भेटौँला, बाई बाई।